नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। उफ, महँगी बढेको बढै छ। यदि नियमित बजार जानुहुन्छ भने तपाईलाई बजारमा अचाक्ली बढेको मूल्य वृद्धि पक्कै थाहा हुनुपर्छ। महँगी केवल पेट्रोल र डिजलमा मात्र छैन, अहिले सबै थोकमा मूल्य वृद्धि भएको छ। केही दिन अघिसम्म 50 रुपैँया किलो हाराहारीमा रहेको टमाटर अहिले बजारमा 150 रुपैँया किलो छ। खाने तेलमा समेत केही दिनमै 50 रुपैँयासम्म मूल्य वृद्धि भएको छ। खाद्यान्नदेखि पेट्रोल, डिजल र खाना पकाउने ग्याससम्मको मूल्य वृद्धि हुँदा आम उपभोक्ता मारमा परेका छन्। अचाक्ली मूल्य वृद्धि हुँदा पनि सरकार मौन बसेको भन्दै यति बेला उपभोक्ता अधिकार कर्मी समेत आक्रोशित बनेका छन्। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। बजारमा हरेक वस्तुको मूल्य आकाशीय। महँगी बढ्दा दैनिक रोजीरोटी गरेर खानेहरू मर्कामा। सरकार मौन बस्दा बिचौलिया र व्यापारीको दबदबा।
मलाई अहिले यो पहिला चाहिँ मेरो खर्च भनौँ न 6-7 हजारमा टर्थ्यो महिनामा। अहिले चाहिँ यो मूल्यवृद्धिको कारणले अहिले भनौँ लगभग 15 हजारले पनि मलाई अपुगको अवस्था छ। यो मूल्यवृद्धिले चाहिँ हामी जस्तो स्टुडेन्टहरूलाई चाहिँ निकै मार पारेको छ। अहिलेको यो मूल्यवृद्धिलाई नियन्त्रण नगर्नुको कारण चाहिँ मेन कुरा चाहिँ मलाई अहिलेको यो हाम्रो गभर्मेन्ट छ नि, गभर्मेन्ट सिस्टमको हाम्रो अर्थमन्त्री भनौँ न, अर्थमन्त्रीको भनौँ अलि अनप्रोफेसनलाइज सिस्टम अहिले यो चलिरहेछ। अलि गभर्नरदेखि हटाएर यस्तो यो कुरा छ नि, यो कन्फ्लिक्ट भनौँ न अर्थमन्त्री र एउटा म्यानेजमेन्ट टिमको बिचको कन्फ्लिक्टले गरेर पनि हो। अनि अर्को कुरा, अरू कुरा भनौँ अहिले यो वर्ल्ड वाइड जुन यो सिनारियो छ नि, त्यो भएर पनि यो मूल्यवृद्धि चाहिँ एकदमै यो कन्ट्रोल गर्न नसकेको जस्तो लाग्छ। यसलाई चाहिँ बेलामा चाहिँ यसलाई चाहिँ कन्ट्रोल गरेर चाहिँ हाम्रो जस्तो भनौँ न अन्डर डेभलप कन्ट्रीहरूलाई चाहिँ धेरै मार परेको हुनाले यसलाई चाहिँ बेलामा न्यूनीकरण गर्नु चाहिँ पर्ने जस्तो मलाई लाग्छ।
यसरी मूल्य वृद्धि भइरहेछ भने धेरै नै असर गरेछ, किन गाडी भाडा पनि हामी यहाँ रुम रेन्ट लिएर बस्छौँ पहिला कुरा, अनि त्यसपछि गाडी भाडा पनि अहिले बढिरहेछ, तरकारी ग्यास पनि अहिले हिजोबाट बढिरहेछ, त्यसो कारण धेरै असर परेछ। अब सरकारले अलिकति व्यवस्था मिलाउनु पर्यो, के प्राइसहरू अलि बढेछ भने त्यो स्टुडेन्टलाई त अलिकति राहत दिनु पर्यो नि। अब घरबाट यति टाढा आएर पढिरहेछौँ, सबको खर्च म्यानेज गर्नु पर्यो।
एक साता अघिसम्म 1600 रुपैँया प्रति सिलिन्डर खरिद बिक्री भइरहेको एलपी ग्यास अहिले बढेर 1800 रुपैँयाभन्दा बढी पुगेको छ। बजारमा हरियो तरकारी टमाटरको मूल्य 150 रुपैँयाको हाराहारीमा पुगेको छ। यति मात्र होइन, बजारमा कुनै पनि वस्तुको मूल्य अहिले छोइसक्नुको छैन। हरेक वस्तुमा मूल्य वृद्धि भएको छ। केही समय अघिसम्म सहुलियत मूल्यमा खरिद बिक्री गरिँदै आइएको दैनिक उपभोग्य वस्तुको मूल्यमा अहिले अस्वाभाविक रूपले वृद्धि भएको छ। हरेक नागरिकको भान्सामा प्रयोग हुने खाना पकाउने ग्यास, खाने तेल, हरियो तरकारी तथा दलहनजन्य वस्तुको मूल्य वृद्धि भएको हो। बजारमा विभिन्न बहानामा हुने मूल्य वृद्धिका कारण दैनिक ज्यालादारी गर्ने मजदुर तथा सर्वसाधारण नागरिक प्रत्यक्ष मारमा पर्ने गरेका छन्। यस प्रकारको मूल्य वृद्धिले निम्नवर्गीय परिवारलाई दैनिकी टार्न सकस परेको सर्वसाधारणको गुनासो छ।
गाह्रो त एकदमै गाह्रो छ हैन। अब काठमाडौँमा एक त यसै पनि महँगो ठाउँ नै हो, त्यसमा पनि अहिले यो पेट्रोलियम पदार्थहरू ग्यासहरू बढेर सबै कुरा अत्याधिक एकदमै महँगो भइरहेछ। अब चारजना परिवारलाई पनि अब कमाएर बाँच्न कोठा भाडा एकदमै सबैलाई गाह्रो, हामी लगायत सबैलाई गाह्रो नै छ काठमाडौँको ठाउँमा। त्यसमा पनि अब तरकारीको मूल्य पनि महँगै छ। अब टमाटरहरू अब 20-40मा पाउने चिजहरू अहिले 120 150 पुगेको छ। अरू तरकारीहरू पनि सबै त्यस्तै महँगो नै छ हैन। अब ग्यासहरू पनि बढ्यो भर्खरै, त्यो पनि गाह्रो नै भयो। कोठा भाडा एउटा कोठालाई अहिले 8,000 10,000 तिर्नुपर्छ, त्यो पनि गाह्रो भयो। नर्मल फ्यामिलीलाई त काठमाडौँमा बस्न एकदमै गाह्रो छ, महँगी असाध्यै छ काठमाडौँमा। यो महँगी नियन्त्रण गर्ने, केही कुराहरूलाई सहज गरिदिने होइन। हामी त अब हामी जस्तो जनता त लाखौँ छ नि त, यहाँ करोडौँ छ, त्यो जनतालाई चाहिँ महँगी सहज भइदिएको खण्डमा र अलिकति रोजगारी भइदिएको खण्डमा यति मात्र। अब रोजगारी त अहिले अब हुने कुरा भएन, तर महँगी चाहिँ सहज भइदिएको भए अलि सहिलो हुन्थ्यो। अब ग्यासहरू भयो, पेट्रोलहरू भयो होइन, त्यसको भाउहरू घटिदिएको भए, तरकारीहरू हल्का घटिदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
यसमा चाहिँ एकदम असर परेको छ हाम्रो, किनभने अब सरकारले हाम्रो तरकारीहरू हुन्छ नि किन्ने बेला एकदम महँगी गराएको छ होइन, जसले गर्दा हाम्रो दैनिक कार्यहरू गर्दाखेरि जुन कमाइ हुन्छ नि त्यो कमाइ नै तरकारी किन्दैमा जान्छ होइन। अनि त्यसपछि हामीलाई त्यो स्कुल पढ्न फी तिर्न गाह्रो हुन्छ। अनि त्यसपछि अब बेरोजगारी पनि छ भन्नुपर्छ होइन। अनि कन्स्ट्रक्सन लाइनमा काम गरिरहेको छ अहिले, त्यसले गर्दा यो तरकारीको भाउ महँगो भएर हामीलाई त्यो ठ्याक्कै खाना लाउन मात्र पुग्दो रहेछ। अब सरकारसँग के माग छ भनेपछि हामीलाई अब काम गरेपछि खाना लाउन मात्रै पुग्छ होइन। तेलको भाउ बढेछ अनि तरकारीहरूको भाउ एकदम हाइएस्ट रूपमा बढिरहेछ भनेपछि अब बेरोजगार युवाहरूलाई चाहिँ अब रोजगार दिलाउनु पर्यो भन्ने मेरो माग छ।
यता वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको अध्ययन अनुसार युक्रेन र रसियाको युद्ध, पेट्रोलियम पदार्थमा भएको महँगी तथा विदेशी मुद्रामा भएको वृद्धिका कारण त्यसको प्रभाव नेपाली बजारमा परेको देखिएको छ। विभागले यो बेला व्यापारी तथा बिचौलियाले कालोबजारी गर्ने आशंकामा अनुसन्धान तीव्र पारेको दावी गरेको छ।
आयातित वस्तुहरूको मूल्यमा जुन वृद्धि भएर आउँछ, यो पेट्रोलियमको मूल्य वृद्धि जुन विश्वव्यापी रूपमा भएको छ, डलरको मूल्य वृद्धि हाम्रो भएको छ, त्यसले गर्दाखेरि ट्रान्सपोर्टेसनमा पनि कस्टहरू बढ्ने कारणले गर्दा भन्सार दरहरू पनि हाम्रो स्थिर भएको कारणले गर्दा मूल्य चाहिँ स्वाभाविक रूपमा बढेको अवस्था हो। यसभित्र पनि अब स्रोतमा भएको मूल्य वृद्धि भन्दा अनुचित हिसाबले मूल्य वृद्धि गरेर ल्याएको रहेछ कुनै व्यवसायीले, फर्मले, संस्थाले भनेदेखि विभागको चाहिँ अनुगमनको दायरामा पर्ने विषय हो। र हामीले निरन्तर ती सप्लायर्सहरू, आयातकर्ताहरूसँग हामी उहाँहरूसँग निरन्तर त्यो मूल्यको बारेमा अनुगमनमै छौँ र उहाँहरूले हामीलाई त्यसको जस्टिफाई पनि गर्नुभएको छ। कतिपय जस्टिफाई नहुने अवस्थामा मूल्य वृद्धि भयो भने उहाँहरूलाई विभागले फेरि कानुनअनुसार कारवाही पनि गर्छ।
देशभर खाद्य तथा दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि भइरहँदा खानेतेलको मूल्य पनि आकाशिएको छ। पछिल्लो एक सातामै खानेतेलको मूल्यमा प्रति लिटर 16 देखि 50 रुपैयाँसम्मले वृद्धि भएको छ। प्रति लिटर 310 रुपैयाँमा बिक्री भएको सूर्यमुखी तेल चुनाव सकिए लगत्तै प्रति लिटरमा 50 रुपैयाँले बढेर करिब 400 रुपैयाँमा बिक्री भइरहेको छ। यसरी एकाएक खानेतेलमा भारी मूल्य वृद्धि हुँदा आम उपभोक्ताको भान्सा पनि महँगिएको छ। आम उपभोक्ताको ढाड सेकिने गरी खानेतेलको मूल्य वृद्धि भइरहँदा सरकार उपभोक्ताप्रति जिम्मेवार नभएको उपभोक्ता अधिकार कर्मीको आरोप छ।
बजारमा समस्या भयो, अन्तर्राष्ट्रिय बजारको कारण देखाइएको छ। वास्तविक कारण के हो? हो, संसारभर मूल्यवृद्धि भएको छ, तर कुन अनुपातमा मूल्यवृद्धि भएको छ र हाम्रो बजार कुन अनुपातमा बढेको छ भनेर सरकारको निकायसँग वैज्ञानिक तथ्याङ्क हुनु पर्यो। माग र आपूर्तिको विषयमा सरकार स्पष्ट हुनु पर्यो, सरकारको स्पष्ट आपूर्ति नीति हुनु पर्यो, सरकारको स्पष्ट उपभोक्ता नीति हुनु पर्यो। बजारमा अराजकता बढेको छ, नागरिकको पहुँचबाट बजार टाढा भएको छ। विडम्बना, सरकार नियन्त्रित नेपाल सरकारको पूर्ण स्वामित्व रहेको एकाधिकारपूर्ण व्यापारी गरिरहेको नेपाल आयल निगमले नै हप्तामा दुईपल्ट, महिनामा तीनपल्ट भनौँ न पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्छ भनेपछि त्यसलाई बहाना बनाएर बजारमा ढुवानी भाडा बढेको छ भन्ने किसिमका बहानाबाजीमा अस्वाभाविक मूल्य वृद्धि भइरहेको छ। त्यो नियन्त्रण गर्न राज्य चुकेको अवस्था पक्कै हो। सरकारको स्पष्ट आपूर्ति नीति नहुनु, राज्यका निकायहरू जिम्मेवार नबन्नु र व्यवसायी इमान्दार नबन्नु।
अधिकांश नेपालीको भान्सामा अन्य तेलको तुलनामा सूर्यमुखी तेल बढी खपत हुने भएकाले पनि व्यवसायीले सूर्यमुखी तेलको मूल्य बढाएका छन्। सूर्यमुखी मात्र होइन, केही समय अघिसम्म प्रति लिटर 300 रुपैयाँमा बिक्री भएको भटमासको तेलमा पनि 20 रुपैयाँले बढेर 320 रुपैयाँ पुगेको छ। यसरी सामान्य परिवारले खर्च धान्न नसक्ने गरी एकाएक हरेक क्षेत्रमा भएको अस्वाभाविक मूल्य वृद्धि यही दरमा कायम रहेमा अधिकांश नेपालीको चुलो निभ्ने सङ्केत देखिएको छ। खाद्यान्नदेखि पेट्रोल, डिजल र खाना पकाउने ग्याससम्मको मूल्य वृद्धि हुँदा आम उपभोक्ता मारमा परेका छन्।
मूल्यवृद्धिले चाहिँ आम सर्वसाधारणहरूलाई जनजीवनमा एकदमै कष्टकर भइरहेको अवस्था छ। यो हामीले सबैले भइरहेको अवस्था हो। अहिले जुन नेपाली कङ्ग्रेसको जुन सरकार छ, यो सरकारले चाहिँ जनताको मनोभावनाहरू, जनताको भित्री कुरालाई चाहिँ जुन दैनिक जीवनमा आउने हरेक कुराको वस्तुहरूको चाहिँ भाउ बढाइरहँदाखेरि चाहिँ यसको मार प्रत्यक्ष सबै जनतालाई परेको छ। यो यसको लागि चाहिँ हामीले आफ्नो ठाउँबाट आवाज उठाउनु पर्दछ, यसको विरोध गर्नुपर्दछ। यस्तो नालायक सरकार अब मलाई लाग्छ धेरै टिक्नु हुँदैन नेपालमा, किनभने हामी जनताले त सरकारमाथि धेरै आश गर्छौँ, हामीलाई सेवा सुविधा होस्, सहज होस् भन्ने हामीले आफ्नो हिसाबको आफ्ना मन हुन्छ, तर त्यो अनुसारको काम चाहिँ जनताले हाम्रो जनभावना चाहिँ नबुझेको हो कि भन्ने चाहिँ मलाई लाग्छ होइन। त्यसो भएको हुनाले नालायक सरकारले यथाशीघ्र राजीनामा दिएर बरु यस्ता बालेनहरू जस्ता व्यक्तिहरूलाई चाहिँ अगाडि ल्याएर बरु राज्य संस्था हस्तान्तरण गर्दा नै बेटर होला, उत्तम होला भन्ने लाग्छ।
एकदम ठुलो मार परेको छ। म व्यक्तिगत भन्नाले पनि सर्वसाधारणलाई एकदमै ठुलो मार परेको छ। अब तेल भाउ असाध्यै बढेको छ, अब ग्यासको भाउ 200 रुपियाँ बढ्नु भनेको हाम्रो लागि धेरै ठुलो हो समस्या। किनभने हामीहरू अब केटाकेटी लिएर पढाउनु बसेको, यहाँ आय स्रोत छैन हाम्रो, अब सीमित आय स्रोतमा हामी बसेका छौँ। यसले गर्दा धेरै ठुलो मार परेका छ।
अब असरको त कुरै नगर्नुहोस्, यहाँ खुट्टा टेकेर आउनु पनि गाह्रो छ। हामी त खानै नपाउने जस्तो स्थितिमा पुगिसकेको छौँ। हेर्नुहोस् है, अब पटक पटक मूल्यवृद्धि अलिकति चाहिँ सरकारले पनि यसमा चाहिँ सेक्रिफाई गर्नु पर्यो। मेरो विचारमा चाहिँ नि केही राहत चाहिँ नि जनताको लागि सरकारले नि हेरिदिनु पर्यो। यो राहतमा जस्तो पेट्रोलमा चाहिँ बढाइदिएको छ, 5 दिनमा चाहिँ दुईचोटि पेट्रोल बढाइसक्यो होइन। सरकारले चाहिँ कर लिने सट्टामा चाहिँ त्यो करलाई चाहिँ घटाइदिएर चाहिँ पेट्रोल अहिले चाहिँ थिरमा राखिदिनु पर्यो नि त। ऊ चाहिँ कर लिनु चाहिँ नछोड्ने, अनिखेर मूल्यवृद्धि चाहिँ गरेको गरे गरेको गरे, त्यसरी त जनता त साह्रै मर्कामा परेको छ। अब भन्ने बेलामा चाहिँ हामी यसो गर्छौँ उसो गर्छौँ भनेर चाहिँ भनेको छ। आखिर गरेर जनताले राहत पाएको चाहिँ केही पनि छैन। न्यूनतम पानीको समस्या भन्नुहुन्छ भने अहिले घरमा पानी हुँदैन, पानीको चाहिँ समस्या छ। मेलम्ची आयो भने चाहिँ कहाँ आयो कहाँ आयो मेलम्ची आउने, कसै कहाँ चाहिँ नि तपाईँको चाहिँ नि दिनभरि चाहिँ 24 घन्टा आएको छ, कसै कहाँ चाहिँ आएको पनि छैन। त्यसै कारणले चाहिँ नि यो महँगीको कुरै नगर्नुहोस्, जनता धन्न चाहिँ नि बाँचेर हिँडेको छ।
यसरी विभिन्न समयमा अनेकौं बहानामा सरकारी निकायबाटै गरिने मूल्यवृद्धिका कारणले पनि सर्वसाधारण नागरिक मारमा पर्दै आएका छन्। पटक पटक हुने मूल्यवृद्धिका कारण निम्न आय भएका नागरिकको चुलोमा आगो निभ्ने सङ्केत देखिएको छ। यसतर्फ पनि सम्बन्धित सरकारवाला निकायको ध्यान जान आवश्यक छ। खोज खबरका लागि क्यामेरामा केशव तिमल सिन्हा र सम्पूर्ण लम्सालका साथमा मेनुका लम्सालको रिपोर्ट। हो, पछिल्लो समय पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिसँगै दैनिक उपभोग्य वस्तुहरूमा पनि मूल्य वृद्धि भएको छ। खाद्य वस्तु तथा हरियो तरकारी लगायत दैनिक उपभोग्य वस्तुहरूको मूल्यमा अस्वाभाविक रूपमा वृद्धि भएको हो। हरेक नागरिकको भान्सामा प्रयोग हुने खाना पकाउने ग्यास, खानेतेल, टमाटर तथा खुर्सानी लगायतका उपभोग्य वस्तुको मूल्यमा वृद्धि हुँदा सर्वसाधारण नागरिक मारमा परेका छन्। अत्याधिक मूल्य वृद्धिका कारण उपभोक्ता खर्च धान्नै नसक्ने अवस्थामा पुगेका छन्। यस्तोमा यो मूल्यवृद्धि कसले निम्त्याएको हो त्यसको न त अनुगमन न त नियमनमा नै सरकारले चासो दिएको छ। तसर्थ सरकारले कानमा तेल हालेर बस्ने भन्दा पनि महँगी घटाउन पहल थाल्न आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि सर्लाहीमा अलपत्र अवस्थामा रहेका दुईवटा निर्माणाधीन भवन सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। नेपालमा कुनै पनि विकासे काम समयमा भएको सायद बिरलै होला। अधिकांश विकास निर्माणका काम लथालिङ्ग पार्ने र अलपत्र पारेर छाड्ने चलन नै छ। अझ सर्लाहीमा त प्राय हरेक विकासे काम अलपत्र पार्ने लहर नै चलेको छ। यसैको पछिल्लो दुई उदाहरण हो सर्लाहीको हरिवन नगरपालिका वडा नम्बर 9 मा निर्माणाधीन मानव सेवा आश्रम र चन्द्रनगर गाउँपालिका कलावतीमा निर्माणाधीन अवस्थामा रहेको आपतकालीन सहायता केन्द्र। के छ त यी दुई निर्माणाधीन भवनको वास्तविकता अनि कसले पार्यो अलपत्र? हेरौँ यो रिपोर्ट। सर्लाहीको आपतकालीन सहायता भवन विवादित। सर्लाहीकै मानव सेवा आश्रमको निर्माण अलपत्र। विकासे काम अधुरो छाडेर अलपत्र पार्ने प्रवृत्ति बढ्दो। विकास निर्माणको काम समयमा नसक्ने जिल्लाहरूको सूचीमा सर्लाही पनि पर्दछ। यहाँका हरेक विकासे काम वर्षौंसम्म अलपत्र पारेर छाड्ने लहर नै चलेको छ। सर्लाहीको हरिवन नगरपालिका वडा नम्बर 9 मा निर्माणाधीन अवस्थामा रहेको मानव सेवा आश्रम पनि यसैको एक उदाहरण हो। हरिवन नगरपालिका वडा नम्बर 9 को दनुवारीमा सडक मानवहरूलाई व्यवस्थापन गर्न निर्माण सुरु गरिएको मानव सेवा आश्रमको भवन निर्माणको चरणमै अलपत्र परेको छ। सामाजिक विकास मन्त्रालयको 57,60,000 रुपैयाँ लगानीमा सामाजिक विकास इकाइ कार्यालय सर्लाहीले 2078 साल वैशाखमा मानव सेवा आश्रम भवन निर्माणको ठेक्का लगाएको थियो। तर भवन निर्माणको ठेक्का लगाइएको भए पनि ठेकेदारले निर्माण उपभोक्ता समिति मार्फत काम गराएको छ।
सो भवन 2078 असार 15 गते निर्माण सम्पन्न गर्नुपर्ने भए पनि करिब एक वर्ष पुग्ने लाग्दा पनि भवन निर्माण कार्य अलपत्र अवस्थामा छ।
त्यो निर्माण रोकिने कारण पनि हामीले जति ठेक्कामा जति पैसा हामीले पाएको थियौँ त्यो पैसा बराबरको निर्माण काम सम्पन्न भयो। त्यसपछि फेरि आउने रकमहरू कुनै सरकारले, कुनै तल स्थानीय सरकारले, अब प्रान्तीय सरकारले, केन्द्र सरकारले त्यसलाई व्यवस्था र व्यवहारिक रूपमा चाहिँ उहाँहरूले त्यो नहेरिदिएको कारणले गर्दा त्यो अधुरो नै।
सडक मानव र लैङ्गिक हिंसा पीडितहरूलाई दीर्घकालीन रूपमा व्यवस्थापन गर्ने लक्ष्यका साथ सामाजिक विकास मन्त्रालयले बजेट व्यवस्थापन गरेर 4वटा भवन निर्माण गर्नुपर्ने भए पनि अहिले 2वटा भवन मात्र निर्माणाधीन अवस्थामा छन्। तर बाँकी रहेका 2वटा भवन कहाँ निर्माण गर्ने भन्ने समेत सरोकारवाला निकायलाई जानकारी छैन। निर्माण सुरु गरिएका 2वटा भवनको पनि अहिलेसम्म केवल पिल्लर मात्रै ठडिएको छ।
यो मानव सेवा आश्रम यो सडक मानवहरूलाई बस्नको लागि व्यवस्थापन गर्नको लागि अति आवश्यक देखिएपछि प्रदेश सरकारसँग हामी यहाँबाट डेलिगेसन गएर बजेट पार्ने काम भयो र त्यसपछि हामीले उपभोक्ता समिति बनाएर त्यो बजेटलाई सदुपयोग गर्दै हामीले कार्य सम्पन्न गऱ्यौँ। कार्य अधुरो छ, अब यसलाई सम्पन्न गर्नको लागि फेरि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तिनै तह गुहारेर राम्रो भवन यहाँ लगभग अहिले पनि मानव सेवा आश्रममा चाहिँ 70 जना जति हुनुहुन्छ, उहाँहरूलाई पुग्ने गरी एउटा भूकम्प प्रतिरोधी भवन बन्नुपर्छ भन्ने हाम्रो मान्यता छ र वडा प्रतिनिधि भइरहेको हुँदाखेरि मैले चाहिँ सबै निकायमा यहाँ राम्रो खालको भवन बन्नुपर्छ भनेर सबैतिर लगिरहेको छु र अब छिट्टै त्यहाँ सुविधा सम्पन्न भवन बन्नेछ र सडक मानवहरू बस्न लायक भवन बन्ने छ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
स्थानीय सरकार गैर जिम्मेवार र कमिसनको चलखेलमा पर्दा भवन निर्माणको काम अलपत्र परेको जानकारहरूले बताएका छन्। नदी किनारमा लगेर भवन निर्माणको काम गर्नु, स्थानीय सरकारले चासो नदिनु, निर्माण उपभोक्ता समितिलाई रकमको बारेमा जानकारी नदिनु, ठेक्का लगाएर पनि निर्माण उपभोक्ता समिति मार्फत काम गराउनु लगायत कारणले निर्धारित समयमा भवन निर्माण नभएको जानकारहरूको भनाइ छ। यता सर्लाहीकै चन्द्रनगर गाउँपालिकामा निर्माणाधीन आपतकालीन सहायता केन्द्र पनि विवादित बनेको छ। चन्द्रनगर गाउँपालिका वडा नम्बर 3 र 7 को सिमानामा निर्माणाधीन अवस्थामा रहेको आपतकालीन सहायता केन्द्रको भवन विवादित बनेको हो। चन्द्रपुरको बेलावती बजारमा निर्माणाधीन रहेको भवन निजी जग्गा तथा सडकको क्षेत्रफल मिचेर निर्माण गरिएको भन्दै विवादित बनेको छ। सहरी विकास तथा भवन डिभिजन कार्यालय जनकपुरले भवन निर्माणका लागि आर्थिक वर्ष 2077-78 मात्र 50 लाख र आर्थिक वर्ष 2078-79 रु 80 लाख गरी रु 1 करोड 30 लाखको लागतमा निर्माणाधीन अवस्थामा रहेको व्यक्तिको जग्गा अतिक्रमण गरेको स्थानीयको गुनासो छ।
मेरो जमिनको नजिक त्यो भवन बनाएको छ, त्यो सडकमा पनि पर्छ र मेरो जमिनमा पनि पर्न सक्छ, त्यो म भन्न सक्दैन, किनभने त्यहाँ नापेर कसैले बनाएको छैन। त्यो जबरजस्ती पनि त्यहाँ गरेको छ त।
सडकको जग्गा र सन्धियार जग्गा धनीको जग्गा मिचेर भवन निर्माण भएको भन्दै सन्धियार जग्गा धनी र स्थानीय तहले पुनरावेदन अदालत जनकपुरमा मुद्दा हालेका छन्। सो क्षेत्रमा रिङ रोडको अवधारणा रहेको र सडकलाई 75 फिटसम्म चौडा गर्नुपर्ने भए पनि सम्बन्धित निकायले स्थानीय जनप्रतिनिधिसँग समन्वय नगरी काम गर्दा विवाद उत्पन्न भएको हो।
वास्तवमा त्यो समन्वय गरेर बनाएको भए राम्रो हुन्थ्यो। अब त्यो हामीसँग कुनै समन्वय भएन। अर्को कुरा हाम्रो बाटो चाहिँ क्लियर गरिदिएर बनाएको भए चाहिँ त्यो बनाउनु चाहिँ राम्रै कुरा हो होइन, तर त्यो समन्वय भएको न कारणले, बाटो नछुट्याएको कारणले चाहिँ त्यसमा चाहिँ त मतलब विवाद र गुनासो चाहिँ त्यही हो। त्यो त नाप नक्सा गरेपछि मात्रै थाहा हुन्छ, किनकि त्यहाँ बाटो चाहिँ हाम्रो अब त्यतिको म त ठुलो बाटो छैन होइन, बाटो चाहिँ सानै छ। अब भवनलाई मतलब आके नमरी भनौँ भनेदेखि बाटो मतलब आके बाटोमा गयो होइन, अब बाटोमा भनौँ भनेदेखि फेरि घर त्यो चाहिँ घर मतलब यताको जग्गा चाहिँ फेरि कसको हो त्यो पनि थाहा हुँदैन होइन। त्यस हुनाले अब त्यसलाई चाहिँ नापजोख नगरिकन त्यो नमरी जग्गा या बाटोमा भन्न चाहिँ अलि अप्ठ्यारो छ।
प्रतिनिधि सभा सदस्य महेन्द्र राय यादव र स्थानीय धर्मेन्द्र यादवको पहलमा भवन निर्माण सुरु भएको थियो। तर सहायता पुर्याउने ढङ्गले निर्माण गरिएको भवन निर्माणकै क्रममा विवाद उत्पन्न भएपछि स्थानीय जनप्रतिनिधिहरूले भवन निर्माणकर्ता धर्मेन्द्र यादव विरुद्ध मुद्दा समेत हालेका छन्।
सहरी विकास मन्त्रालयमा गएर अनि उहाँ फेरि हामीले रिक्वेस्ट गरेर अनि फेरि हामीले त्यति बेला बजेट पनि कोरोना भाइरसमा अलिकति म्यानेजमेन्ट गर्नेका कारणले गर्दाखेरि बजेट पनि थोरै थियो। यहाँ चारैतिरबाट बाटो छ, बाटोलाई हामीले कतैबाट जाम गरेका छैन। अनि यो कालावती बजार यो चिठीमा हामीले लेखाएको कारणले गर्दा यो चन्द्रनगर गाउँपालिकाको 7 र 3 को सिमाना भएको कारणले गर्दा यो धर्मशाला कालावती बजारमै छ। हजुरले यहाँ आएर देखिसक्नुभएछ। त्यही भएर अन्य थरीको जुन यसमाथि आरोप जुन लगाएछ त्यसको म घोर भर्त्सना गर्दैछु र कुनै पनि मान्छेले अलिगल प्रचार गरेको छ उसको पनि म भनाइको घोर भर्त्सना गर्दैछु।
चन्द्रनगर गाउँपालिकाको वडा नम्बर 7 को कलावती बजारमा भवन निर्माण गर्ने योजना रहेको र सोही अनुसार गाउँपालिकाको वडा नम्बर 3 र 7 को सिमानामा रहेको कलावती बजारमा सो भवन निर्माणाधीन अवस्थामा छ। खोज खबरका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। हो, सर्लाहीको चन्द्रनगर गाउँपालिकामा निर्माणाधीन अवस्थामा रहेको आपतकालीन सहायता केन्द्रको भवन विवादित बनेको छ। सहरी विकास तथा भवन डिभिजन कार्यालय जनकपुरको रु 1 करोड 30 लाखमा निर्माण भइरहेको आपतकालीन सहायता केन्द्रको भवन विवादित बनेको हो। यता सर्लाहीकै हरिवन नगरपालिका वडा नम्बर 9 मा निर्माणाधीन अवस्थामा रहेको मानव सेवा आश्रमको भवन पनि अलपत्र छ। सडक मानवहरूलाई व्यवस्थापन गर्न निर्माण सुरु गरिएको मानव सेवा आश्रमको भवन निर्माणको चरणमै अलपत्र परेको हो। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।